नमस्कार दर्शकवृन्द, यतिखेर हामी रास्वपा संसदीय दलको कार्यालय सिंहदरबारमा छौँ। सिंहदरबार स्थित रास्वपा संसदीय दलको कार्यालयमा यतिखेर हामी रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको एउटा दुईटा विषयमा धारणा लिन खोजिरहेका छौँ। त्यसमा पनि विशेष गरेर आज एउटा सन्देश प्रवाह भयो रास्वपाका सांसदहरूलाई। रास्वपा सचेतक क्रान्तिशिखा धितालबाट एउटा म्यासेज गयो। त्यो भनेको तपाईहरूले जे जे कुरा बोल्ने हो त्यसको पूर्व स्वीकृति लिनु। यतिसम्म त ठिकै हो, पूर्व स्वीकृति लिनुपर्ने हुन्छ सचेतकहरूसँग, मुख्य सचेतक, प्रमुख सचेतकहरूसँग, किनभने त्यो समय व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। तर कुरा यतिमा मात्र सीमित रहेन, थप कुरा के आयो भने विषयवस्तुहरू के हो त्यो सम्पूर्ण विषयवस्तु हामीलाई पठाउनु, त्यसमा हामीले हेर्छौँ, बोल्न मिल्ने नमिल्ने त्यो स्वीकृत गराउनु भनेर भनिएको अवस्था छ। अब यसलाई लिएर कतिपयले भनिरहेका छन् कि रास्वपामा अब सांसदहरू बोल्नका निमित्त सेन्सरसिप लागू भयो, सांसदहरू बोल्न स्वतन्त्र छैनन्। उनीहरू जो सार्वभौम सांसदहरू हुन्, सार्वभौम जनताबाट चुनिएका सार्वभौम सांसदहरू जसले सार्वभौम संसदमा आफ्नो आवाज राख्न खोजिरहेका हुन्छन्, उनीहरूको सार्वभौमिकतामाथि यसले प्रहार गर्यो भनेर कतिपयले टीका टिप्पणी गरिराखेका छन्। अब सांसदहरूकै बोलीमा लगाम लगाउन खोजियो भनेर भनिराखेका छन् भने कतिपयले अनुशासन कायम गर्नका निमित्त यो महत्त्वपूर्ण छ भनेर पनि भनिराखेका छन्। रास्वपाका नेताहरूले रास्वपाको नीति विधि अनुरूप चलाउनका निमित्त यो आवश्यक थियो। सांसदहरू सांसद त हुन्, तर रास्वपाको परिचय पनि सांसदसँगै जोडिएर आउने भएकाले सांसदहरूले जथाभावी बोल्दै गर्दाखेरि पार्टीको नाम समेत बदनाम हुने कारणले यो सेन्सरसिप आवश्यक परेको हो भनेर रास्वपाका नेताहरूले बताइरहेका छन्। त्यसैले यो विषयमा हामी रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको धारणा लिँदैछौँ। रास्वपा मुख्य सचेतक कविन्द्र बुर्लाकोटी थोरै यता आइदिनु पर्यो। कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, उहाँसँग हामी आज अलिकति एउटा तरङ्ग सिर्जना भयो रास्वपामा अर्को भनेर भनिएको छ। यद्यपि पहिला जुन समाचार आएको थियो त्यो भनेको यहाँ सचेतक मुख्य सचेतकहरूलाई जानकारी गराएर मात्र बोल्ने भन्ने कुरा त्यो त्यति धेरै समाचारको विषयवस्तु होइन। त्यो किन होइन भने त्यहाँ समय व्यवस्थापन गर्नुपर्ने हुन्छ, कसले के बोल्ने भन्ने कुरा निर्धारण हुन्छ। तर विषयवस्तु नै मलाई के बोल्ने हो त्यो सबै कन्टेन्ट मलाई पठाउनु भनेर सचेतक क्रान्तिशिखा धितालबाट म्यासेज गयो भन्ने कुरा आइरहेको छ। के हो त्यही बुझ्न हामी उहाँलाई कुरेर बसेका छौँ।
ए
मुख्य सचेतकज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, thank you, thank you. अब यो यस्तो छ, यो एउटा बोल्ने समयको व्यवस्थापन एउटा कुरा भयो र त्यो सँगसँगै चाहिँ कन्टेन्ट पनि कहिलेकाहीँ साथीहरूको दोहोरिने होइन, डुप्लिकेसनहरू हुने, एकजनाले बोल्दै गरेको कन्टेन्ट चाहिँ फेरि अर्कोले तयारी गरेर बसेको हो भने त अगाडि बोलिसके पछाडि त त्यो पछाडि बोल्नेलाई त नोक्सान हुने भयो, किनभने अघि बोलेकै कुरा दोहोऱ्यायो भन्ने हुने भयो।
अब त्यो त मिलाइहाल्छन् नि,
भनेपछि यो कसले होइन, यो चाहिँ होइन, हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन होइन।
होइन? त्यो चाहिँ त्यो त कन्ट्रोल गरिहाल्छन् माननीय भएका, त्यो पनि जान्नेलाई छान्ने पार्टीले बनाएका, त्यति बुझ्दैनन् त।
तयारी गरिसकेपछि के हुन्छ भने म त तयारी गरिराखेको थिएँ, ठ्याक्कै चाहिँ एक पछाडि आयो, म त के गर्ने के गर्ने भएँ भन्ने यस्तो भइसकेको छ क्या।
त्यो त सेन्सरसिपतिर गयो क्या।
त्यो होइन, सेन्सरसिप होइन, त्यो डुप्लिकेसन चाहिँ नहोस् भन्ने हिसाबको भयो एक। र अर्को चाहिँ बोल्ने कन्टेन्टमा पनि कतिपय साथीहरूलाई मद्दत चाहिन सक्छ होइन, त्यसमा कसरी गर्ने भन्न हुनसक्छ भने त्यसमा चाहिँ होइन, असक्षमताको कुरा होइन, त्यसको चाहिँ एउटा गुणस्तर वृद्धिको कुरा हो, त्यसको क्वालिटीको कुरा हो।
त्यस्तो असक्षम हुनुहुन्छ र रास्वपामा नि।
त्यो बनाउने सन्दर्भमा त पार्टीमा जिम्मेवार साथीहरूले के कसो छ भनेर हेर्ने कुरा त्यो गर्न आवश्यक पनि छ। साथीहरूकै रिक्वेस्टमा हो फेरि यो चाहिँ होइन, यो चाहिँ हाम्रो कुराहरू दोहोरियो, कन्टेन्टहरू यो एउटै विषयमा, जस्तै कहीँ दुर्घटना भयो भने त्यही विषय तिनवटा चारजना साथीले बोलिराखेको स्थितिमा यसलाई कसरी चाहिँ डुप्लिकेसन रोक्ने भन्ने हिसाबमा चाहिँ होइन, त्यो आफ्नै प्रदेशको पनि एकजना साथीले त्यो सुनाइसकेपछि भनिसकेपछि त्यसलाई फेरि दोहोऱ्याएर भन्ने, तेह्राएर भन्ने, त्यो त्यति आवश्यक
त्यो त आफ्नो क्षेत्रको समस्या त सुनाउनु पर्ने हुन्छ, उहाँहरूको सांसदहरूको बाध्यता पनि हुन्छ कतिपय अवस्थामा दोहोऱ्याउनै पर्ने हुन्छ के, त्यो आफ्नै स्थानीय जनतालाई सुनाउनु पर्ने हुन्छ, भोट चाहिन्छ, यो सबै थोक हुन्छ।
होइन। त्यो त त्यो आफ्नो क्षेत्रको या आफूलाई मन परेको विषयवस्तु आएछ भने त त्यहाँ त चाहिँ टेबल चाहिँ बजाएर पनि समर्थन गर्न सकिन्छ होइन।
त्यो छ।
त्यो कारणले त्यसमा त्यस्तो आशयले होइन।
तर समग्रमा मुख्य सचेतक समग्रमा के देखियो भने सार्वभौम सांसद, सार्वभौम मतदाता जनता, सार्वभौम जनताको आवाज बोल्नका निमित्त सार्वभौम सांसद, सार्वभौम सांसदको सार्वभौमिकतामाथि यो त प्रहार भयो नि त सिधा सिधा, होइन?
यो प्रहार होइन, यो व्यवस्थापनको कुरा हो। विषयवस्तु नदोहोरियोस्
तिमीहरू यो बोल्न पाउँछौ, यो बोल्न पाउँदैनौ, जे कुरो मलाई मनपर्छ त्यो बोल्न पाउँछौ, जे कुरो मलाई मन पर्दैन त्यो बोल्न पाउँदैनौ भनेको त त्यो त सिधा सिधा कुण्ठित गर्ने काम भयो नि।
होइन, यस्तो छ। एउटा चाहिँ मैले अघि भने यो आशय चाहिँ विषयवस्तुहरू नदोहोरियोस्, दोहोरिएर नजाओस् भन्ने आशय हो, आशयको कुरा। र अर्को यहाँले होइन एउटा चाहिँ यहाँ अहिले भन्नुभएको कुरा चाहिँ के हो छ भने पार्टीको नीति विधि धारणा जे छ नि, पार्टीको धारणा के हो भनिन्छ नि, हो त्यो चिज चाहिँ फेरि सबैले मान्नु पर्ने भएको कारणले गर्दाखेरि नीति विधि धारणाभित्र चाहिँ पार्टीको त्यो फ्रेमभित्र रहनुपर्छ भन्ने त त्यो त फेरि सर्वमान्य भइ नै गयो।
सांसदमा त्यति ज्ञान छैन होला त।
त्यसलाई पनि हामीले धेरै चाहिँ केरकार गर्नु पर्दैन। पार्टीको नीति विधि धारणाभित्र रहेर सरकारको सत्तापक्ष भएको हिसाबले सरकारको नीति विधि धारणाभित्र हुन्छ, त्यसको लागि चाहिँ हामीले एउटा समृद्ध बनाउने त्यो कर्मलाई समृद्ध बनाउनेतर्फ हाम्रो योगदान हुनुपर्छ, कन्स्ट्रक्टिभ चाहिँ आइडियाजहरू लिएर आउनुपर्छ भन्ने हिसाबमा त यो चाहिँ सर्वमान्य सिद्धान्तै हो।
नै, व्यक्तिको निजत्व पनि त हुन्छ, त्यसलाई पनि त संरक्षण गर्नुपर्ने होला।
होइन, व्यक्ति स्वतन्त्र छन् र दलमा आइसकेपछि दलको फ्रेमभित्र व्यक्ति स्वतन्त्र छन्।
पार्टीका लागि मात्र हो र
धन्यवाद।
त्यहाँभित्र रहनु पर्यो। अब तपाईँको अलिकति चर्चा छ कि चितवन महाधिवेशन पश्चात तपाईँले महामन्त्रीमा उम्मेदवारी दिनुभयो, त्यसको हकदार पनि तपाईँ स्वाभाविक रूपमा हो, किनभने तपाईँ महामन्त्री हो त्योभन्दा अगाडिको होइन। त तपाईँ एकाएक ब्याक हुनुभयो अनि त्यो ब्याक हुँदै गर्दाखेरि तपाईँहरूको बिचमा जो जसले फिर्ता लिनुभयो उम्मेदवारी, उहाँहरू सबैको कुनै न कुनै तहको आफ्नो हैसियत अनुसारको, आफ्नो ल्याकत अनुसारको बार्गेनिङ भएको छ भन्ने छ।
मैले यहाँले सोध्न खोजेको कुरा मैले बुझेँ।
तपाईँले पनि एकजना बुझिसक्नुभयो होइन, तपाईँले चाहिँ मन्त्रीमा बार्गेनिङ गर्नुभयो भन्ने छ, कुन मन्त्रालय जाने हो तपाईँ?
अब यस्तो छ, अब म संस्थागत एउटा टिमको मेम्बर भएको हिसाबले पार्टी ठुलो हुनु, बृहत हुनु, पार्टीमा बलिया साथीहरू आउनु र आकाङ्क्षा देखाउनु एकदमै राम्रो, म त्यसलाई पोजिटिभ लिन्छु। र पार्टीमा अब महामन्त्रीको पदमा धेरै आकाङ्क्षी साथीहरू आइसके पछाडि ल ठिक छ नि त, त्यसो भने साथीहरूले चलाउँदा हुन्छ भन्ने हिसाबमा मैले एकदमै सकारात्मक सोचेर मैले मेरो नाम विथड्र गरेको हो। र पार्टीभित्र अहिले पार्टी निर्माणको लागि पार्टीको अझै धेरै काम गर्नुपर्ने छ, त्यसको लागि म काम गरिराखेको छु होइन। अहिले भर्खर पनि त तपाईँ अहिले चाहिँ राति 8 बजिसक्यो, म भर्खरै निस्किरहेको छु, यो सबै कामै गरेर निस्केको हो। एउटा चाहिँ यो कामकै लागि हामी लागिराखेका छौँ, त्यो भएर मैले चाहिँ आफ्नो नाम फिर्ता लिएँ, काममा लागिराखेको छु म। र नाम फिर्ता लिँदाखेरि कहीँ कतै केही नेगोसिएसन आदि इत्यादि केही भएको छैन, त्यो हामीले गरेनौँ, मैले गरेको छैन, कसैले पनि गरे जस्तो लाग्दैन।
के मुख्य सचेतक हुँदै हुनुहुन्छ भन्नु?
होइन, त्यो चाहिँ त्यो होइन, हुन त अब केन्द्रीय सदस्य नै छु होइन, त्यतातिर चाहिँ म जान चाहन्न। मात्रै के भने हामीले नाम फिर्ता लिँदाखेरि, उम्मेदवारीकोबाट फिर्ता लिँदाखेरि त्यस्तो केही नेगोसिएसन गरेको छैन, नम्बर एक, केही गरेको छैन, यो छैन एउटा।
मन्त्रीमा बार्गेनिङ होइन, कुनै कार्यकारी पदको चाहिँ लोभ होइन।
र दोस्रो चिज चाहिँ म अहिले पार्टी निर्माणकै लागि केही काम गरिराखेको छु र क्याबिनेटमा जाने सन्दर्भमा म तयारी छैन, मैले तयारी गरेको छैन र यदि मलाई चोइसमा आयो भने म क्याबिनेटमा जाँदिनँ। Thank you, धन्यवाद।
ए हो र? भनेको प्रस्ताव आयो भने पनि तपाईँ चाहिँ मन्त्री बन्नुहुन्न न?
चोइसमा तपाईँले चाहिँ बस्ने नबस्ने भन्ने आयो भने म क्याबिनेटमा अहिले जाँदिनँ।
ए भनेको तपाईँको इच्छा भनेको जबरजस्ती तिमी बन्नै पर्छ, कविन्द्रको आवश्यकता छ सरकारमा भन्ने कन्डिसनमा जानुहुन्छ।
होइन, त्यो फरक। क्याबिनेटमा जाने कुरामा चोइसमा आयो भने म क्याबिनेटमा जाँदिनँ।
तपाईँ के गर्नुहुन्छ भन्नु भने तपाईँ जानुहुन्न। ल, टुङ्गाउँदै गर्दाखेरि फेरि सांसदहरूले केही कुराहरू, व्यक्तिगत कुराहरू बोल्न थालिसकेपछि र अलिकति हामी स्वतन्त्र हौँ है, पार्टी आफ्नो ठाउँमा छ तर आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकारको पनि हामी आलोचना गर्न सक्छौँ है भनेर त्यो रूप रङ्ग देखाउन थालिसकेपछि त्यसपछि कन्ट्रोल गर्न खोजे हो तपाईँहरूले?
Thank you. होइन, त्यो चाहिँ होइन, मैले अघि भने यो डुप्लिकेसन रोक्न खोजेको हो, नम्बर एक।
सबैको मोबाइलमा म्यासेज गएछ के?
मोबाइलमा त ग्रुपमा हालेपछि सबैको मोबाइलमै जान्छ, रेडियोमा जाँदैन, टिभीमा जाँदैन, मोबाइलमै जान्छ होइन, ग्रुपमा म्यासेज हालेपछि। र डुप्लिकेसन रोक्न खोजेको हो। र अर्को चाहिँ पार्टीको नीति विधि र धारणाभन्दा बाहिर त जाने कुरा भएन, पार्टीको नीति विधि धारणाभित्रै रहेर हाम्रो धारणा राख्ने हो। हामी स्वतन्त्र सांसद होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएको कारणले गर्दाखेरि डुप्लिकेसन पनि रोक्न पर्यो, पार्टीको नीति विधि र धारणाभित्र रहेर धारणा राख्नु पर्यो। Thank you. हस्, thank you.
धन्यवाद यहाँलाई।